नीति निर्माण गर्ने थलो सदन केवल दलहरूको राजनैतिक दाउपेचको थलो बन्दा बन्धक बन्ने गरेको छ। सत्तापक्ष र प्रतिपक्षको भिडन्तमा सभामुख स्वयं शिकार हुने गरेका छन्। सभामुख प्रतिपक्षको आँखाको तारो बनेका छन्। त्यसमा पनि पछिल्लो समय हिंसा शब्दले सदनमा हंगामा भइरहेको छ। गत भदौ 12 गते नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले माओवादी सशस्त्र युद्धलाई 10 वर्ष हिंसा भनेपछि माओवादी सांसदहरूले आपत्ति जनाए। हिंसा शब्द संसदीय कि असंसदीय भन्ने विषयमा विवाद हुँदा सदन नै रोकिन पुग्यो। यो विषयमा अझै सांसदहरू बीचको दोहोरी रोकिएको छैन। बुधबार सभामुख देवराज घिमिरेले सांसद भट्टराईले बोलेको हिंसा शब्द रेकर्डबाट नहटाउने रुलिङ गरेपछि यो विषयले थप उग्र रूप लिएको छ। भदौ 12 गते एमाले सांसद भट्टराईले बोलेको हिंसा शब्दबारे केही दिन शान्त बनेको संसदमा त्यसको 14 दिनपछि एकाएक सभामुखले नै उक्त विषय उठाएर सत्ता र प्रतिपक्षका सांसदलाई भिडाउने काम गरे। सभामुखले सुझबुझपूर्ण भूमिका खेल्नुपर्नेमा सत्तारूढ दल एमालेकै कित्तामा उभिएर रुलिङ गरेपछि माओवादी सांसदहरू सभामुखमाथि नै खनिन पुगेका छन्।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। आपसमा
एमाले र माओवादी सांसदबीच भिडन्तको अवस्था बन्दा सदनको अर्को बैठक भदौ 30 गते आइतबारसम्मका लागि स्थगित भएको छ। यता माओवादी केन्द्रले एमाले सांसद भट्टराईले जनयुद्धलाई अपमान गरेको निष्कर्ष निकाल्दै संसदको अवरोध कायम राख्ने निर्णय गरेको छ। यसमा संशोधन नआउँदासम्म पछि नहट्ने माओवादीको अडान छ।
सर्वदलीय सहमति सबैको त्यसमा हस्ताक्षर भएको डकुमेन्ट पढेर पनि सुनाएको थिएँ। अहिले एमाले नेतृत्वले जसरी त्यो हिंसा शब्दलाई माओवादी आन्दोलनलाई अपमानित गर्ने, अपभ्रंश गर्ने, त्यसको भ्रष्टीकरण गर्ने उद्देश्यले गरेको हुनाले त्यो चाहिँ उहाँहरूले सच्याउनुपर्छ। हाम्रो चाहिँ विरोध जारी रहन्छ।
सभामुख घिमिरे सदनको भूमिकालाई लिएर लपेटिएको यो नै पहिलो घटना होइन। यसअघि एमाले माओवादी नेतृत्वको गठबन्धन सरकार हुँदा प्रतिपक्षी नेपाली कांग्रेसले सभामुखलाई महाअभियोग नै लगाउने तयारी गरेको दृष्टान्त छ। सहकारी ठगी प्रकरणमा मुछिएका तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई सदनमा बोल्न दिएपछि कांग्रेसले सभामुखलाई महाअभियोग नै लगाउने तयारी गरेको थियो। रविका कारण कांग्रेस पटक पटक सभामुखसँग भिड्न भ्याएको थियो।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ।
संसदीय व्यवस्थामा सदनमा एकजना मात्र सांसद उभिए पनि सभामुखले बैठक अगाडि बढाउन मिल्दैन। तर सभामुख घिमिरेले सदनमा सांसदहरूको चर्काचर्की, बेल घेराउदेखि कुटाकुटमै उत्रिँदा समेत बैठकको कार्यसूची अगाडि बढाउने गरेका छन्। सदनमा बोल्न नदिएर जबरजस्ती प्रतिपक्षको आवाज दबाउने र पेलेरै सदन चलाउन खोजेको भन्दै पटक पटक प्रतिपक्षको प्रहारमा उनी पर्दै आएका छन्। निष्पक्ष र स्वतन्त्र भूमिका खेल्नुपर्ने सभामुख जस्तो गरिमामय पदमा बसेका व्यक्ति दलको कार्यकर्ताको हैसियतमा प्रस्तुत भएको भन्दै आलोचना भइरहेको छ, जसका कारण उनको भूमिकामाथि नै प्रश्न उठ्दै आएको छ। सदनमा सत्तापक्षी र प्रतिपक्षी दलका सांसदहरूबीच चर्काचर्की चल्दा प्रतिपक्षी दलका सांसद र सभामुख बीच पनि तीखो शब्दसहित वाकयुद्ध चल्ने गरेको थुप्रै उदाहरण छन्। यसले संसदीय व्यवस्था र मर्यादामाथि नै प्रश्न उठाएको विश्लेषण छ।
एकले अर्कालाई चाहिँ गाली गलोज गर्ने अथवा विषयवस्तु जनताका समस्या निराकरणभन्दा अरू विषयवस्तुमा केन्द्रित हुनाले कसै हाम्रो संसदीय व्यवस्थामै प्रश्नवाचक चिन्ह लाग्ने त होइन।
त्यसो त पदीय मर्यादाको दुरुपयोग गर्दै दल विशेषको कार्यकर्ताको हैसियतमा काम गरेको भन्दै अघिल्लो संसदका तत्कालीन सभामुख अग्निप्रसाद सापकोटामाथि पनि आरोप लागेको थियो। नेकपा विभाजनपछि एमालेबाट माधव नेपाल अलग्गिएर एकीकृत समाजवादी बन्दै गर्दा तत्कालीन सभामुख सापकोटामाथि दल विशेषको कार्यकर्ताका हैसियतमा प्रस्तुत भएको एमाले आरोप लगाउँदै तीव्र असन्तुष्टि जनाएको थियो। पछिल्लो समय पनि सत्ता र प्रतिपक्षले सदनलाई राजनैतिक दाउपेचको थलो बनाउँदै आएका छन्। समन्वयकारी भूमिका खेलेर सदनलाई प्रभावकारी बनाउन सभामुख असफल जस्तै देखिएका छन्। निष्पक्ष र स्वतन्त्र रहँदै सदनलाई सन्तुलित र सहज ढंगले सञ्चालन गर्न सभामुखले आफूलाई सुधार गर्न झनै जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।